कहिले गर्ने त?
यो दृश्य हो बगेरी बागमती गाउँपालिका वडा नम्बर 5बाट। हामी अहिले के खोला रे यो? बागमती खोलाको जस्ट किनारमै बसिरहेछौँ। खोला अस्तिसम्म एउटा किनारबाट त्यही बिचबाट मात्र बग्थ्यो भने अहिले पुरै यता वारीदेखि पारीसम्म बगिरहेको छ। गत 10 गतेको साँझदेखि परेको पानी अहिलेसम्म लगातार पनि परिरहेको छ। खोला हेर्न सक्छौँ, वार पार भएको छ। लगभग 300 एमएल भन्दा बढी पानी परेको चाहिँ नि मौसम विभागबाट चाहिँ नि जानकारी आएको छ। यो यत्रो बाढी आउनुको कारण काठमाडौँ उपत्यकाभरिको सम्पूर्ण पानी चाहिँ नि यहाँ एकुमुलेट भएर आउने भएको कारण पानीको घनत्व निकै नै बढेको छ। हामी देख्न सक्छौँ यता निकै नै व्यक्तित्वहरू आउनुभएको छ यस चिन्तामा कि कुनै बारीहरू क्षति भएको छ कि जमिनहरू कटान भएको छ कि भनेर हेर्न अवलोकन गर्नु आउनुभएको छ। हामीलाई खबर मिलेको छ कि बिहान 5:45मा चाहिँ कुलेखानीको ड्याम पनि खोल्यो, जसको कारणले पनि पानीको घनत्व यो एरियामा निकै नै बढ्न गएको छ। बगर बिचमा भएको के अरे धानहरू केही मात्रामा मात्र देख्न सकिन्छ, भनौँ देखेकै छैन। एकदम गाह्रो सिचुएसन छ अहिले।
कतिको घर बगायो होइन?
दसैँको यो मुखमा कतिको घर बगाउने, बाढी पहिरोले क्षति गर्ने, वन्यजन्तुहरू हरेक कुराको विनाश उत्पन्न गराएको छ यो वर्षाले।
तिनीहरू त छेउमै गएको छ त।
छेउमा नजानु, भाँसिन्छ है। जान सक्छ। बागमती खोलाको पानीले गत 15-20 वर्षको रेकर्ड चाहिँ तोडेको छ। यस वर्ष असोज महिनाको भेट कसैले विचार पनि गर्न नसक्ने, कसैले अनुमान पनि लगाउन नसक्ने यत्रो ठुलो पानी पर्छ असोज महिनामा त्यो पनि भनेर। असोज महिनामा यत्रो पानी सोचेको पनि थिएन। असोजै महिनामा उच्चतम गर्मी पनि देखियो हामीले, उच्चतम वर्षा र उच्चतम बाढी पहिरो र भेल देखियो हामीले। एकदम तनावको अवस्था छ गाउँभरि। हामी यहाँ साइडमै बागमती हाइड्रो पावरको क्याम्प छ। बागमती हाइड्रो पावरको क्याम्पमा पनि सम्पूर्ण कामहरू अवरुद्ध भएको छ। माथि आउटलेट पोर्टल टनलमा पहिरोहरू गएर काम पूर्ण रूपमा बन्द भएको छ भने अडिट 1 महाङ्काल गाउँपालिका ललितपुर जिल्लामा पनि सम्पूर्ण कामहरू बन्द भएको छ। अझ त्यहाँ त झन् गाडीहरू क्याम्पहरूमा सबै भेलबाढी छिरेर पूर्ण रूपमा तहस नहस गरेको भन्ने जानकारी हामी कहाँ आएको छ। यसै गरी क्षतिको अनुमान अहिले नै लगाउन सकिँदैन। बागमती खोलाले उग्र रूप लिएको सम्भवतः यो 10-15 वर्षमा यो एकदम उग्र रूप नै होला। गाउँभरि तनावको अवस्था छ। हामी लगातार रिपोर्टिङमै रहनेछौँ। हस् त, सुरक्षित रहनुहोला। आफ्नो वासस्थान पहिरोको जोखिममा छ भने अन्त कुन ठाउँमा सुरक्षित ठाउँमा सर्नुहोला। वर्षाको सम्भावना अझै पनि रहेको छ। ल, गत अझै 2 दिन पर्छ भन्ने मौसम विभागले जनाएको छ। सुरक्षित ठाउँमा रहनुहोला। अमिर तामाङको साथमा म आयुष घतानी। धन्यवाद।